पनि हामीहरू पुरुषभन्दा हामी एकदमै उच्च पोस्टमा छ भन्ने हामीले बिर्सनु भएन, किनभने हामी सांस्कृतिक धर्मको नेपालबाट आएको, हाम्रो चाहिँ नि राम सीता नभएर सीताराम भनेर सीताको नाम पहिला आउँछ, अनि त्यहाँपछि राधे कृष्ण भनेर राधाको नाम पहिला आउँछ।
माग्नु न, जानु त।
अनि शिवजी हाम्रो हिन्दू धर्मको मुख्य, उहाँले चाहिँ प्रेमपूर्वक मृत्यु भइसकेको आफ्नो पार्वतीको शवलाई पनि अँगालेर संसार घुम्नु भएर उहाँलाई कन्ट्रोल गर्नु परेको थियो।
मागिदिनु न जत्ता।
उसमा पनि हामी चाहिँ नि पुरुषभन्दा हामी सम्मानित छौँ भनेर पनि एउटा हामीले आधार दियौँ र सधैँ पठेरो जोतेर हामी बराबर भनेर आफ्नो समय र उसलाई चाहिँ नि खेर नफालौँ। अनि ओहदामा पुग्ने बित्तिकै बराबर केही गर्न सक्नुपर्छ भन्दामा पनि हामी अलिकता अशिक्षित छौँ, शिक्षित हुनु पर्यो। यहाँ आउनुभएका कति दिदीबहिनीहरू त सौभाग्य हुनुहुन्छ, गोल्डन एजमा हुनुहुन्छ, सबै कुरा देख्नु भएको छ, सुन्नु भएको छ। तर गाउँ गाउँमा चाहिँ नि म यसपालि जिरीमा गएँ, अनि जिरीमा गएँ, सोलुखुम्बुमा गएँ, कति भाइ बहिनीहरू धेरै कुराको अशिक्षित, मौका खोजेर पनि नपाउने, तर उनीहरू असभ्य होइन, एकदमै समाजमा कसरी बस्नुपर्छ, कसरी गर्नुपर्छ भनेर शिक्षित बनाउनुहुन्छ। अघि एकजना हाम्रो वासेदाको हुनुहुन्छ क्यारे, उहाँले शिक्षा भन्नुभयो, हामीलाई शिक्षा नभई हुँदैन, अनि हामीलाई सिप पनि चाहियो। यस्तो सिपले हामीले दुई चारजना बहिनीहरूलाई अलिक प्रोत्साहन दियौँ भनेदेखि हामीहरू अगाडि बढ्न सक्ने, हाम्रो भाइहरूलाई पनि, भतिजालाई पनि काम दिन सक्ने सक्षम हुनु पर्यो। त्यसपछि गएर हाम्रो स्वास्थ्यको लागि हामीले मैले गर्नै पर्छ भनेर नभइकन आफ्नो स्वास्थ्यको पनि अलि राम्रोसँग केयर गर्नको लागि हामी सबैले सबैलाई सहयोग गर्नु पर्यो। हाम्रो दिदीबहिनीहरू यहाँ आउनुभएको हामीले यति सहयोग गरे, उति सहयोग गरे भन्छौँ, यो चाहिँ नि हाम्रो पोजिटिभ पोइन्ट हो, गर्नुपर्छ, सेवा समाजको गर्नुपर्छ। र अब यहाँबाट मेरो सानो परिचय दिन्छु। मलाई सुस्मा ओमाता भनेर चिनाउनु भयो। म मेरो यहाँ आएको झन्डै 53 वर्ष, 53, तपाईँहरू जन्मिनुभन्दा पहिल्यै आइसकेको पनि धेरै छु है। त्यो बेला नेपालमा अनि मेरो बुवाहरू शाह फ्यामिलीको भइबसिन्छ, अनि त्यो हामीलाई म्युजिकमा विदेशीसँग बिहे गर्न जाने सिक्ने त्यस्तोमा बिल्कुल अपोजिट हो। तर म आफू ढिलै पढे पनि इन्डियामा गएर सङ्गीत सिकेँ, जुन कि हाम्रो शाह राणाहरूको खानदानमा अरूलाई बोलाएर, कलाकार बोलाएर सुनेर आनन्द लिने हो, आफ्नो परिवारले गर्ने होइन। तर मेरो आफ्नो इच्छाले मैले सङ्गीत सिकेँ। त्यसबाट मैले पद्मकन्या राष्ट्रिय नाचघर त्यस्तोमा काम गर्न पाएँ। र त्यो राष्ट्रिय नाचघरमा काम गर्दाखेरिमा मेरो घरको परिवारहरूलाई अलिकति हेला फिल भएको थियो, किनभने राष्ट्रिय नाचघरमा काम गर्ने भन्दा हामीमा त्यति कलाको महत्त्व बुझिसकेको समय थिएन। अहिले हाम्रो बाबु नानीहरू हामीहरू अहिले टेलिभी भिडियो हेरेर आफैहरू नाचेर टिकटक बनाएर कति आनन्द लिन सक्छौँ। हाम्रो बहिनीहरू अहिलेकोहरू तपाईँहरू सौभाग्यवान हुनुहुन्छ। अनि तपाईँहरूलाई चाहिँ नि शुभकामना। आफूलाई आफूलाई दबाउने होइन, आफूलाई चाहेको कुरा इच्छाले जस्तो जे भए पनि गर्न सक्ने हुनुपर्छ। दोस्रो कुरा, मैले के अरे काम पनि गरेँ, पद्मकन्या कलेजमा पनि पढाएँ, राष्ट्रिय नाचघरमा पनि काम गरेँ, रेडियो नेपालमा पनि गरेँ। त्यत्तिकैमा मैले जापानी युवकलाई रोजेर म जापान आएँ। त्यो पनि को होइन, कुनैले म होइन, सिक्न आउनुभएको विद्यार्थीलाई मसँग सिक्नुभन्दा जापान लग्नुभयो भने सिकाइदिन्छु भन्ने शर्तमा आएँ। यहाँ आएपछि पनि मलाई अलिकता पनि गिल्टी फिल भएन। मेरो सासू ससुराले मलाई यति राम्रोसँग छोरी नभएको घरमा सम्मान गर्नुभयो, राम्रोसँग राख्नुभयो। आउने बित्तिकै चकटीमा बस्ने, टेबलमा खाने, अनि सबभन्दा चित्त बुझेको मेरो बाबुआमाले दुःख पाउँछस्, तैँले कहिले काम नगरेको त्यहाँ गएपछि गर्नुपर्छ भनेकोमा मेरो सासूले पकाउनुहुन्थ्यो, खुवाउनुहुन्थ्यो, सिकाउनुहुन्थ्यो। मेरो ससुरासँग गफ गर्दा गर्दै सासूले भाँडा माझ्नुहुन्थ्यो, खाइसकेको भाँडा। अनि उहाँ त बुहारीले गर्ने, अनि मेरो ड्युटी हो नि भने जस्तो लाग्थ्यो।
त्यो पनि गर्न दिनुहुने थिएन। त्यत्तिकैमा मेरो आफ्नो सिकेर आएको सितार यहाँ सिकाउँला, म यति आफू इस्टाब्लिस हुला भन्ने कुनै थिएन। तर मेरो श्रीमानले सिकेको भएको हुनाले कोही न कोही त होला भन्ने आशाले आएको हो। त्यही अनुसार म छोटकरीमा जान्छु। मैले सितार सिकाएँ, सितारको पर्फर्मेन्स गरेँ, धेरै जसो जापान घुमेँ। त्यो मात्रै नभएर मैले हाम्रो टोकियोको नेसनल युनिभर्सिटी टोकियो गेजिस दाइगाको भन्छ फाइन आर्ट्स युनिभर्सिटीमा सितार सिकाउने अनि मौका पाएँ। सितार सिकाइसकेपछि सितार सिकाउने म मात्रै नभइकन इन्डिया गएर अनि 20-25 वटा सितार चाहिँ नि मगाएर म एउटाको लागि त होइन, उहाँहरूको युनिभर्सिटीको लागि म आएको भएर सितार सिकाउने विषय पनि त्यो अहिले कलेजमा छ र अहिले हाम्रै भाइ सबन जोशीले सिकाउनुहुन्छ। भनेपछि नेपाललाई अनि आफ्नै इच्छाले आफूले गर्न सकेर त्यो नभइकन नेपालको नाम राखेकै छु। अनि म नेपालबाटै आउँदाखेरिमा जम्मा 3 जना हुनुहुन्थ्यो। त्यो बेलाको एकदमै के भन्छ त्यो के भन्छ त्यो अनि रियल केस हो, किनभने जापानीसँग बिहे गरेर आउने तेस्रो नम्बरमा पर्छु र अहिले पनि म जापानमै छु। अनि भन्न खोजेको के भने हाम्रो दिदीबहिनीहरू सबै अहिले इन्टरनेसनली रिकगनाइज भइसक्नु भएको छ, युएनमा हुनुहुन्छ, स्पोर्टमा हुनुहुन्छ, अनि कति कुरामा हाम्रो नेपाली त अघि बढिसकेको छ। हामीले अनि यो भनेर झगडा गरेर अनि भन्ने समयभन्दा पनि हामीले के गर्न सक्छौँ अरूको लागि, यहाँ आइसकेपछि आफूले केही गरेर दुई चारजना नसक्ने निडी के अरे सक्षम बनाउने कोसिस गर्नु चाहिने आफ्नो कर्तव्य सम्झेको छु। र मैले 30 वर्षदेखि मेरो छोरी एक्लै भएकोले जे गरे पनि उसको सन्तुष्टि लिन नसकेको हुँदा नेपालमा नानीहरूलाई 5 कक्षा पास गरिसकेको नानीहरूलाई स्कलरसिप दिएर पढाएर सिकाएर धेरै नर्स छन्, टिचर छन्, जुन स्कुलमा सिके त्यही स्कुलको शिक्षक भएर बसेका छन्। अनि कति रिसर्च टाइपका काम गरेर जापानको चियाको बारेमा मलाई सिकाउने पनि निक्लेका थिए अघि। त्यस्ता बहिनीहरू थिए। अब सरकारले अब त्यो स्कुल फी तिर्न नपर्ने अनि त्यो अलि व्यवस्थित हुँदै आएको भएको हुनाले अब चाहिँ नि मैले यो 2 वर्षदेखि अपाङ्गलाई र अनि के भन्छ दृष्टिविहीन र अनि बहिराहरूलाई मात्रै गर्दै आएको छु। अनि उहाँहरूलाई बहिरा र उसको लागि अहिले पनि हाम्रो सबै जापानिजहरूलाई नेपाली सिकाउने, नेपाली खाना खुवाउने, गफ गर्ने। मेरो नेपालीमा चाहिँ यहाँ साहित्य समाजमा चाहिँ म धेरै आउँछु, अरू चाहिँ मेरो जापानिजै धेरै हुनुहुन्छ साथीहरू। त उहाँहरूलाई नेपाल सिकाउने, म नेपाल गएपछि मसँग सँगै नेपाल जानुहुने हुनुहुन्छ। र मैले सबभन्दा भन्न चाहिँ म आउने बित्तिकै भाग्यमानी भन्नु, अनि जेओसिबी त्यो बेला जेओसिबी थियो, अहिले जयका भन्छ, त्यहाँ मैले नेपाली पढाउने मौका पाएँ। त्यो नेपाली पढाउन म जान्ने पनि होइन, मेरो म्युजिक हो, म त्यति पढे लेखेकी पनि होइन। एसएलसी दिएर पढ्न अल्छी लागेर सङ्गीत लिएर म पढ्न गएको थिएँ। पहिला शान्तिनिकेतन, त्यसपछि बडोदाबाट गरेको हो। मेरो विषय यस्तो बोल्ने होइन, अनि एकदमै बसेर सितार बजाउने अनि आफै आनन्द लिने, अनि अरूले जे गर्छ गर्छ भनाइ छ। हाम्रो इन्डियामा चाहिँ नि अनि प्रसिद्ध मान्छेहरू पछि पछि बजाउँछन्, अनि पछि बजाउँदाखेरिमा रातको प्रोग्राममा अनि बजाएर मस्तसँग उहाँले बजाउँदाखेरिमा बिहानको 4 बजिसकेकोले सबै मान्छे एउटा एउटा गरेर जाँदा उहाँले आँखा खोलेर यसो हेर्दाखेरिमा जम्मा 3जना मात्रै बाँकी थियो। भनेपछि किन भन्दा त नगएको हुनाले त चलाएर जान नपाएर बसेको भने जस्तो मेरो त्यस्तो त्यो मेडिटेसन, काइन्ड अफ मेडिटेसनको लागि हो त्यो सितार। अनि कुनै अनि के भन्छ राग हो, सुन्यो भने वैराग्य पनि हुन्छ अनि आफूलाई पनि हुन्छ। अघि राग हो सुनेपछि वैराग लाग्छ, त्यस्तो विषय हो। तर मैले नेपाली भाषा सिकाएँ। म सुरु सुरुमा आउँदा नेपाली हुनुहुन्थेन, म जस्तो चेली। मैले जे पनि गरेँ, जहाँ हुनुहुन्छ जे पनि गरेर अहिले चाहिँ नि मेरो महिलाहरूलाई मात्रै आँखा नदेख्ने, बहिरा र अपाङ्ग। अब ल के भनेदेखि नेपालमा अघि बहिनीहरूले भनेको जस्तो मेन्टली छ। हाम्रो दिदीबहिनीहरू स्ट्रेसमा आएर बाटो बाटोमा बच्चा पाएर गरेको। अनि के अरे सुनिहाल्नुभयो सिएनएनको के अरे हाम्रो कोइराला, अनुराधा कोइराला, अनुराधा यसमा राख, अनुराधा कोइराला, पुष्पा बहिनीहरूले जस्तो जसरी उहाँहरूले महिलाहरूलाई गर्नुभएको छ, निस्वार्थ गर्नुभएको छ, आफ्नो समय दिनुभएको छ, यस्तो गरेको छ। हामीले जसरी होस् यसरी निस्कनको लागि पहिला शिक्षा, स्वास्थ्य, सिप हो कि हुनै पर्यो। त्यसबाट आफ्नो घरबाट अस्ति भर्खर एकजनाको यही यो हेर्दाखेरिमा आफ्नो घरबाट मैले गरेँ भनेर उहाँले प्राउड भएर भन्नुभएको कुरा जुन नेपालको बिहेमा अहिले तालधात बढेको छ, मैले त्यसलाई मेरै घरबाट स्वयम्वरमा पनि औँठी साट्न दिइनँ, माला मात्र लगाइदिएँ। अनि कतिजना जन्ती आउने, कतिजना पाउने, बिल्कुल चियापानमा मात्रै सीमित गरेँ।
कृपया शान्त रहिदिनु हुनका लागि म अनुरोध गर्दछु।
सीमित गरेँ मेरो घरबाट। मान्छेले के भन्छन् कसो भन्छन् भन्ने मेरो त्यो मतलब भएन, आफूबाट सुरु गर्नुपर्छ।
एकैछिन।
अनि सम्झिने भेट भन्ने हाम्रो चलन पनि मैले तोडेँ, किनभने सम्झिनेलाई साथी जस्तो आउनुभयो, खाएँ, उहाँ कहाँ गयो, सिद्धियो। त्यतिमै लामो नाता जोड्ने हो, नाता जोडियो, तामझामको कुरा चाहिँ नि हटाएँ मैले, मेरो घरबाट हटाएँ। अब समाजले कसरी लिनुहुन्छ थाहा छैन। उहाँ चाहिँ नि कवित्री पनि हो, एउटा महिलाहरूको अहिले देखभाल गर्ने पनि हुनुहुन्छ, नाम बिर्सेँ। हाम्रो चाँदनी जोशी भन्ने हुनुहुन्छ, अहिले पनि उहाँ युएनओको चाहिँ नि एडभाइजर हुनुहुन्छ। हामी इन्टरनेसनली रिकगनाइज भइसकेको हामी नेपाल हो। हामी सगरमाथा चढ्नुमा होस्, दौड्नमा होस्, हान्नमा होस्, लड्नमा होस्, नाम कमाइसकेको छौँ। अब हाम्रो देश बनाउनु छ भनेदेखि चाहिँ नि हामीले शिक्षा र सिपमा जोड दिनै पर्छ। शिक्षा मात्रै भएर हुँदैन, सिप भयो भने केही न केही आफ्नो घरैबाट आफ्नो भाइ भतिजाहरूलाई संस्कार सिकाउनुपर्छ। तर जापानीमा उहाँले भन्नुभयो नरनारी हुन्। जापानमा अहिले भएको चाहिँ नि हाम्रै जति केटाकेटी तराउँछु भन्छ, केटाकेटीले हामीलाई सुन्दैन, बाउ आमालाई नै मान्दैन, बाउ आमालाई नै नमान्ने भइसकेको छ। त्यसैले हाम्रो संस्कृति र हाम्रो डिसिप्लिन भन्ने कुरा चाहिँ नि हामीले अलिकता राख्नुपर्ने हुन्छ। र अनि के भन्नु खोज्यो भने जापानमा उहाँले भन्नुभयो विकसित देश किन? विकसित देश भनेको पावर मात्र खोज्दैन, उनीहरूले आफ्नो शान्त र शालीनता सभ्यता देखाएर उहाँहरूको पोजिसनभन्दा पनि देशलाई बनाउने अनि मर्दको सपोर्ट भइकन गर्ने गरिकनै उहाँहरूले चाहिँ विकसित। हामी हेर्नुहोस् कति शालीन छन् हामीभन्दा, उनीहरू कहिले पनि पावरमा लडेको देखेको छैन, बनेको छ, कम छ, कम छ, कम छ, तर पनि देश चाहिँ नि माथि पुगेको छ भन्न चाहन्छु। र अनि त्यो लास्टमा चाहिँ नि तपाईँहरू सबैजना यङ हुनुहुन्छ, यस्तो किसिमले हामी यहाँ हुनुहुने जति जति हुनुहुन्छ तपाईँहरू शिक्षित हुनुहुन्छ, सौभाग्यवान हुनुहुन्छ, देख्नु भएको छ, सुन्नुभएको छ, गर्न सक्नुहुन्छ। तपाईँले बोलेर मैले बोलेर सिकाउनु यहाँ त्यति जरुरी छैन, किनभने सबैले थाहा भएको कुरा हो यो। यो कहिले भयो, के भयो, कसको लागि भयो। अनि अस्ति भर्खर मैले कुनै कुरामा हामीले 1917मा भोट पाउने अधिकार भनेको रसियाले पहिला दिएको अरे, अमेरिकाबाट यो पारिश्रमिकको नाम निकालेको हो, पारिश्रमिक कम हो भनेर। तर भोटिङ पावर चाहिँ नि रसियाले 1970मा दिएको अरे भने हामीलाई त्यस्तो त्यस्तो थाहा छैन। त्यो भोटिङ सोटिङ भनेको भन्दा पनि हामी पहिला कसरी स्ट्याबल हुने, हामीलाई कसरी अनि दुर्व्यवहारबाट बचाउने, त्यो शिक्षा दिनको लागि आफ्नो घरैबाट गर्नुपर्छ। तपाईँहरूलाई ठुलो के साँच्चीकै यत्रो बेरसम्म बस्नुभयो। योपालि मैले पहिलाचोटि बोलेँ, किनभने अर्को वर्ष म हुन्छु हुन्न, म नेपालमा होइन, त्यसको मतलब यो होइन कि म भनिहाल्छु, तर म नेपालमा पनि बस्ने विचारमा छु। योपालि चाहिँ मेरो मात्रै लागेपछि क्षमा गर्दै तपाईँहरू सबैलाई शुभकामना।